रवि लामिछानेको समर्थनमा चलिरहेको हस्ताक्षर अभियानको यस्तो सफलता अब कहिलेसम्म चल्छ त?
भ्रष्ट तत्त्वहरू हस्ताक्षर क्याम्पेन चलाएर हिँडेका छन्। सहकारीका करोडौँ धन बाँड्ने गरिब जनताका पैसा अनि अन्याय पर्यो, हामीले गरिदिया हो अन्याय, अदालतले लगेर थुन्या छ त हामीले अन्याय गरिदिया हो, अनि अदालतका विरुद्ध मुद्दा लड्न जाउँ न, अदालतका विरुद्ध पुनरावेदन गर्न पाइन्छ, मुद्दा लड्न पाइन्छ। अनि जे भए पनि भिरमा भैँसी लगेर आफूले चराउन नजानेर लडाउने, अनि केपी ओलीको सरकार यस्तो नालायक, मेरो भैँसी चाहिँ भिरबाट लड्यो भनेर न्यु, यस्तो पनि हुन्छ। यो वास्तवमा भ्रष्ट तत्त्वहरूका चर्चा। ती भ्रष्ट तत्त्वहरू प्रतिपक्षमा रहेका त्यस्ता तत्त्वहरू, ती तत्त्वहरूले।
राष्ट्रिय स्वतन्त्र पार्टीले गत असार 7 गतेबाट सुरु गरेको हस्ताक्षर अभियानमा उत्साहजनक जनसमर्थन प्राप्त भएको सो पार्टीले जनाएको छ। पार्टी स्थापनाको तेस्रो वर्षगाँठको अवसर पारेर जेलमा रहेका पार्टी सभापति रवि लामिछानेले एक अपील जारी गरेका थिए। सोही 16 पाना लामो अपील बोकेर राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर अभियान सुरु गरेको थियो। सो अभियानमा समर्थन र ऐक्यबद्धता जनाउन रवि लामिछानेकी पत्नी निकिता पौडेल लामिछाने पनि चितवन पुगेकी थिइन्। अनि यो अभियानमा पूर्व प्रधानमन्त्रीदेखि सेलिब्रेटीहरूको उल्लेख्य संख्यामा उपस्थिति रहेको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने राज्यको प्रतिशोधपूर्ण व्यवहार र कानुनी प्रपञ्चको शिकार भएर यति बेला रूपन्देही कारागारमा थुनुवा हुनुहुन्छ। संलग्नता त के, कल्पना समेत नगरिएको अभियोग लगाएर उहाँ विरुद्ध पाँच पाँचवटा जिल्ला अदालतमा मुद्दा लगाइएको छ।
राज्यले रवि लामिछाने विरुद्ध प्रतिशोध देखाएको भनेर त्यसको विरोध गर्नेमा बलिउड सेलिब्रेटी मनिषा कोइराला पनि छन् भने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि रहेका छन्। त्यस्तै सर्वोच्चका पूर्व न्यायाधीशदेखि मध्य प्रदेशका पूर्व मुख्य न्यायाधिवक्ता पनि रवि लामिछानेको समर्थनमा खुलेका छन्। सुरुमा यो अभियान 3 महिनासम्म सञ्चालन गर्ने योजना भएको भए पनि अहिले भने यो अभियानलाई अरू 1-2 महिना थप्न सकिने सम्भावना भएको सो अभियानका संयोजक रहेका दीपक बोहराले बताएका छन्। रविको समर्थन गर्नेमा धेरै कलाकारहरू उपस्थित भएका छन् भने विभिन्न दलका नेता, कार्यकर्ता, जनप्रतिनिधिले पनि हस्ताक्षर गरेका छन्। यसअघि असार 26 गते बिहिबार मनिषा कोइराला रासोपाको केन्द्रीय कार्यालय नै पुगेर रवि लामिछानेमाथि राज्यबाट अन्याय र दुर्व्यवहार भएको भन्दै त्यसको विरोधमा हस्ताक्षर गर्न पुगेको भनेर प्रतिक्रिया दिएकी थिइन्। त्यस्तै सर्वोच्चका पूर्व न्यायाधीश बलराम केसीले जसरी मुद्दा चल्यो त्यसमा केही खेल देख्छु, लामिछानेमाथि बदनियतपूर्ण तरिकाले मुद्दा चलाइएको छ भनेर दावी गरेका थिए। त्यस्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले कुनै नियतले नै काम गरेको छ कि भन्ने शङ्का छ, त्यसैले उहाँप्रति ऐक्यबद्धता प्रकट गर्न यहाँ आएको हुँ भनेर उनले बताएका थिए। त्यस्तै मधेसका पूर्व मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाले सहकारीको सदस्य र ऋणी नभएको व्यक्तिलाई सहकारीको मुद्दा लगाउनु राजनीतिक पूर्वाग्रह हो, त्यसैले अभियानमा जोडिए भनेर प्रतिक्रिया दिएका थिए। त्यस्तै पूर्व सहायक रथी प्रेमसिंह बस्न्यातले रविजीको राजनीतिप्रति मलाई कुनै चासो छैन, तर उहाँमाथि सरकारबाट न्यायालयको नाममा अत्याचार भइरहेको छ भनेर दावी गरेका थिए।
प्लिज उठौँ, जागौँ है। भोलि एउटा व्यक्तिलाई अहिले परेको छ, भोलि तपाईँको घरमा पनि पर्न सक्छ, अर्को व्यक्तिलाई पर्न सक्छ होइन। एउटालाई चाहिँ काख, एउटालाई पाख, एउटै चाहिँ केसमा घटनामा चाहिँ एउटालाई चाहिँ लादिरहने, एउटालाई चाहिँ तनाव दिइरहने उसको।
यस विषयमा नयाँ पत्रिका दैनिकले असार 29 गते आइतबार मुख्य समाचार बनाएर रासोपाको हस्ताक्षर अभियानमा रविको पक्षमा 15 लाख भन्दा बढीको ऐक्यबद्धता शीर्षकमा समाचार लेखेको छ। सो समाचारमा दीपक बोहराले यो मिनी जनमत संग्रह पनि हो भनेर दावी गरेको कुरा लेखिएको छ।
म चाहिँ खास म नेकपा एमालेको संसदीय सदस्य हो। म गत सालमा इलेक्सन चुनाव एमालेबाटै लडेको हो।
म खाँटी काङ्ग्रेस र बाउले लगाएको बाटो हिँड्नै पर्यो।
त्यस्तै अदालतलाई प्रभावित पार्न भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर अभियान चलाएको भन्ने आरोप।
एउटा नाटकीय हस्ताक्षर अभियान जारी छ। 2082 साल असार 7 गते नै भैरवा कारागारमा पूर्वपक्षमा रहेका एकजना व्यक्तिको नाममा 15 पृष्ठको अपिल जारी गरिएको छ र त्यसलाई मैले अपिल भनेको छैन, याचना पत्र भनेको छु। त्यो याचना पत्रसहित अहिले हस्ताक्षर अभियान जारी छ। किनभने अदालतमा, सर्वोच्च अदालतमा, उच्च अदालतमा र जिल्ला अदालतमा आधा दर्जनभन्दा बढी मुद्दा चलिरहेका छन् र त्यसलाई प्रतिशोध भन्ने कि राजनीति? प्रतिशोध भन्दै अहिले हस्ताक्षर जुन भइरहेको छ त्यो खासमा राजनीति हो, राजनीतिक प्रोपोगन्डा हो, राजनीतिक प्रचार हो र आफ्नो रोटी सेक्ने उपक्रम हो। म स्पष्टका साथ भन्न चाहन्छु, सर्वोच्च अदालतबाट समेत त्यसबारेमा जुन आदेश भएको छ त्यो आदेशलाई हस्ताक्षरले बदल्न सक्दैन। अदालतले हस्ताक्षरको सङ्ख्या हेरेर होइन, रिट निवेदनमा निवेदनका साथ संलग्न तथ्य र प्रमाण, बहस, पैरवी र प्रतिरक्षाका आधारमा अदालतले निर्णय गर्छ। यो कुरा म हेक्का राख्नका निम्ति आग्रह गर्न चाहन्छु। तसर्थ यो खुलेआम राजनीति हो। सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतहरूले सुनवाई गरी गरेका आदेश कसरी राजनीतिक प्रतिशोध हुन्छन्? आफू समेत संलग्न संसदीय छानबिन विशेष समितिको प्रतिवेदनको सिफारिसमा भएको अनुसन्धान, अभियोजन र न्यायालयको आदेश विपरीत यस प्रकारको हस्ताक्षर अभियान जानेर भइरहेको छ कि केही नजान्ने अनाडी बनेर? म सोध्न चाहन्छु, जान्नेलाई छान्ने भनेर चुनावबाट यहाँ आइपुगेका मान्यज्यूहरूकै उपस्थितिमा सर्वोच्च अदालतको आदेश बरखिलाफ हुने गरी भइरहेका क्रियाकलाप यसरी गर्न मिल्छ कि मिल्दैन? मलाई लाग्छ यो किमार्थ मिल्दैन।
हस्ताक्षर अभियान सम्पन्न भएपछि सो हस्ताक्षरलाई टुँडिखेलमा सार्वजनिक गर्ने र बोधार्थ प्रधानमन्त्री, प्रधान न्यायाधीश र सभामुखलाई बुझाउने सो पार्टीले जानकारी दिएको कुरा समाचारमा उल्लेख गरिएको छ। सो अभियानका संयोजक बोहराले भनेको भनाइ छ, जनताले दिएको चिज जनतालाई नै बुझाउने हो, धेरै नागरिकले ऐक्यबद्धता जनाए भनेर जनतालाई देखाउने र बुझाउने हो। बोधार्थ प्रधानमन्त्री, प्रधान न्यायाधीश र सभामुखलाई बुझाइनेछ। त्यस्तै यो हस्ताक्षर अभियानको साथसाथै आर्थिक सङ्कलन चाहिँ किन गरिएको भनेर गरिएको प्रश्नमा संयोजक बोहराले सो रवि लामिछानेले लेखेको अपिल गाउँ गाउँमा पुर्याउनको लागि छापिएको पैसा उठाउनको लागि आर्थिक सङ्कलन गरिएको बताएका छन्। एक प्रति अपिल छाप्दा 2 रुपियाँ 90 पैसा पर्ने हुनाले 2 लाख प्रति छाप्दा 6 लाख खर्च भएको र सो अपिल गाउँ गाउँमा पुर्याउनको लागि नै खर्च उठाउनको लागि नै पैसा उठाएको उनले दावी गरेका छन्। त्यस्तै हस्ताक्षर अभियान र आर्थिक सङ्कलन सम्बन्धी सबै विवरण सार्वजनिक गर्ने पनि उनले बताएका छन्।
राज्यले संस्थागत रूपमा साधेको प्रतिशोध र गरेको चरम अन्यायको कानुनी प्रतिवाद जारी राखेर हामी आम समुदाय बीच पनि आएका छौँ, राज्य संलग्न षड्यन्त्रको भण्डाफोर गर्न र तपाईहरूको ऐक्यबद्धता लिन। हस्ताक्षर अभियान किन? रवि लामिछानेमाथि राज्यले गरेको नियोजित आक्रमण विरुद्ध देश विदेशमा रहनुभएका नेपाली नागरिकको ऐक्यबद्धता प्रदर्शन गर्न, रवि लामिछाने विरुद्ध साधिएको राजनीतिक प्रतिशोध र राज्यले उहाँमाथि गरेको सङ्गठित अपराधको तथ्यगत चिरफार गर्न, राजनीतिक पूर्वाग्रहका आधारमा गरिने अन्यायपूर्ण कारवाही, धरपकड वा चरित्र हत्याको सशक्त प्रतिवादका लागि जनमनोबल निर्माण गर्न, रवि लामिछाने विरुद्धको मुद्दा मामिला नयाँ राजनीतिक शक्तिलाई निरुत्साहित गर्ने संस्थागत षड्यन्त्रको सुरुवात हो भन्ने सन्देश जनस्तरमा पुर्याउन।
नेपाली जनताले थाहा पाउनुपर्ने कुरा के छ भने, मानौँ सपोज म कसैको घरमा भोज खान गएँ हैन, भोज खाँदाखेरि त्यो घरको चामल दाल तरकारी कहाँबाट आएको थियो त्यसको जवाबदेही मलाई बनाएर हुँदैन। रवि लामिछानेलाई गोर्खा मिडियामा काम गरे वापत त्यसको मालिकले जीवी राई जसलाई लुकाएको छ यहाँको पार्टीले, त्यसले कहाँबाट पैसा ल्यायो भन्ने हिसाबले उहाँलाई जवाबदेही बनाउन खोजेको छ कि। त्यस कारणले गर्दाखेरि सिधा मुद्दा भनेको यति मात्रै हो। र गोर्खा मिडियामा जुन तपाईँको केही एमाउन्टको कुराहरू आएको छ त्यो के छ भन्दाखेरि त्यो त स्वाभाविक हो नि। त्यहाँको कार्यकारी निर्देशकको हैसियतले कर्मचारीलाई तलब खुवाउनेदेखि लगायतको त्यो त उहाँको टिओआरमा नै पर्छ। त्यस कारणले गर्दाखेरि यति मात्रै हो मुद्दा। जहाँ जब वीरगञ्ज घुमाए पनि, चितवन घुमाए पनि, रूपन्देही घुमाए पनि, कास्की घुमाए पनि, जहाँ पनि तपाईँको फेक उहाँको नाउँ प्रयोग गरेर चाहिँ उहाँमाथि झुटा मैले यसलाई झुटा मुद्दा भन्छु, लगाएको छ र अन्य देशमा अन्तर्राष्ट्रिय प्र्याक्टिसहरूमा पनि अल्टिमेटली कोर्टले न्याय दिन्छ भन्ने मलाई विश्वास छ।
रवि लामिछानेको समर्थनमा गरिएको यो हस्ताक्षर अभियानको बारेमा तपाईँ के भन्नुहुन्छ? के साँच्ची नै यसले अदालतलाई प्रभावित पार्न सक्छ होला त? कृपया कमेन्ट गर्नुहोला।
सुरु भयो।
धन्यवाद।
ओलीले अहिले रवि लामिछानेलाई जागिर दिएँ भनेको सुने, तर त्यो तथाकथित जागिर बापत मैले ओलीबाट, एमालेबाट वा नेपाल टेलिभिजनबाट एक पैसा पनि लिएको होइन। त्यो कार्यक्रमबाट मैले एउटै कुरा लिएँ, ज्ञान। प्रधानमन्त्रीहरू, मन्त्रीहरू, उच्च सरकारी अधिकारीहरू कसरी सोच्छन् त्यो देखेँ। देश र जनताप्रति उनीहरूको लापरवाही देखेँ। त्यसपछि मलाई लाग्यो यस्ता सिधा कुरा शासकसँग गरेर यो देश पार लाग्दैन। परिणाम खोज्ने हो भने सिधा कुरा त जनतासँग पो गर्नुपर्छ। अनि सुरु भयो सिधा कुरा जनतासँग कार्यक्रम।